सम्पूर्णमा नमस्कार, स्वागत छ हाम्रो खुल्लेख अफिसियल युट्युब च्यानलमा। आज पनि हामी हजुरहरूको सामु नयाँ भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र आफ्नो साथीहरूमा सम्पूर्णमा सेयर गरिदिनु होला। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। आज हाम्रो टपिक रहेको छ ग्रामीण अर्थतन्त्रको बनावट, विशेषता र समस्याहरू। आउनुहोस् भिडियो अगाडि बढाउँ। आज हामीले ग्रामीण अर्थतन्त्रको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ व्याख्या गर्नेछौँ यसमा। अब यसमा सुरुमा चाहिँ अब हामीले यसको चाहिँ परिचयबाट सुरु गरौँ। ग्रामीण क्षेत्र भन्नाले चाहिँ मुख्य गरी कृषि र कृषिमा आधारित पेसा गर्न सक्ने भूभागलाई ग्रामीण क्षेत्र भनिने गरिन्छ। जसमा चाहिँ नेपालको चाहिँ मुख्य पेसा भनेको चाहिँ कृषि हो। यहाँका अधिकांश मानिसहरू चाहिँ कृषिमा संलग्न छन् र जुन क्षेत्र चाहिँ अहिले ग्रामीण क्षेत्रको रूपमा परिभाषित गर्न सकिन्छ, जसलाई अब यो क्षेत्रले चाहिँ हिमाली, पहाडी र तराईका निश्चित भूगोललाई समेट्ने गर्दछ, जस्तै कृषि, पर्यटन, पशुपालन, मौरीपालन, जुट उत्पादन, व्यावसायिक खेतीपाती र स्थानीय पुर्ख्यौली पेसा व्यवसाय गर्ने आदि पर्दछन्। साथै ग्रामीण क्षेत्रका साना तथा घरेलु उद्योगहरू बैंक तथा वित्तीय संस्थाको सहयोगमा पनि व्यावसायिक कार्यहरू हुने गर्दछन्, जहाँ चाहिँ आधुनिक प्रविधि र सूचना सञ्चारले गर्दा उत्पादन र बजारीकरणमा चाहिँ मुख्य योगदान पुर्याएको हुन्छ। हाल विश्व ब्याङ्कले सार्वजनिक गरेको एउटा प्रतिवेदन अनुसार नेपालको ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या सन् 2018मा कुल जनसङ्ख्याको 18% जनसङ्ख्या चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्दै आइरहेको छ। यसरी देशको जनसङ्ख्याको ठूलो हिस्सा अहिले पनि ग्रामीण क्षेत्रमा बसोबास गरिरहेका छन् र नेपाली अर्थतन्त्रलाई सहरी र ग्रामीण अर्थतन्त्र गरी दुई भागमा हामीले चाहिँ विभाजन गरेर गर्ने गरेका छौँ। र ग्रामीण अर्थतन्त्र मूलत कृषिमा आधारित रहेको हुन्छ, जुन चाहिँ हाम्रो ग्रामीण क्षेत्रहरू चाहिँ प्रायः चाहिँ कृषिमा संलग्न रहेको देखिन्छ अहिलेको अवस्थामा। र सहरी अर्थतन्त्र चाहिँ गैर कृषि भन्नाले सेवा र उद्योग क्षेत्रमा चाहिँ आधारित रहेको हुन्छ। सेवा भन्नाले चाहिँ जस्तै ब्याङ्किङहरू भयो, पर्यटन इत्यादि क्षेत्रहरू भयो। उद्योग भन्नाले चाहिँ साना ठुला मझौला उद्योगहरू चाहिँ जुन चाहिँ व्यापारिक प्रयोजनको लागि निर्माण गरिएको हुन्छ। अनि प्रवृत्तिगत हिसाबले नेपालको कुल गृहस्थ उत्पादनमा ग्रामीण अर्थतन्त्रको हिस्सा निश्चित रूपमा चाहिँ निरन्तर सङ्कुचित हुँदै गइरहेको छ भने सहरी अर्थतन्त्रको हिस्सा क्रमशः बढ्दै गइरहेको छ, जुन चाहिँ अहिले ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रतिर चाहिँ बसोबास चाहिँ तीव्र गतिमा चाहिँ भइरहेको छ। जसको मुख्य कारण भनेको चाहिँ ग्रामीण क्षेत्रमा विकासका पूर्वाधारहरूको कमी हुनु र सहरी अर्थतन्त्रमा चाहिँ त्यहाँ चाहिँ विकासका पूर्वाधारहरू पर्याप्त मात्रामा भएकोले चाहिँ मान्छेहरू चाहिँ विकास खोज्नको लागि चाहिँ सहरतिर चाहिँ बसाइसराई गरेको पाइन्छ। अहिलेको अवस्थामा चाहिँ सहरी अर्थतन्त्र चाहिँ राष्ट्रिय अर्थतन्त्रको मूल प्रवाहको रूपमा विकसित भइरहेको छ, तर ग्रामीण अर्थतन्त्र चाहिँ खस्किँदो स्थितिमा रहेको छ। अहिलेको आधुनिक अर्थतन्त्रले केवल सहरी अर्थतन्त्रको मात्र परिकल्पना गरेको पाइन्छ। सहरी अर्थतन्त्रले बिस्तारै ग्रामीण अर्थतन्त्रलाई चाहिँ आफ्नो विस्थापित गरिरहेको पाइन्छ, जसले गर्दा ग्रामीण अर्थतन्त्र आफैमा बहुआयामिक हुन्छ। त्यसकारण पनि ग्रामीण अर्थतन्त्रको औचित्यलाई स्वीकार्दै सहरी अर्थतन्त्रको परिपूरकको रूपमा ग्रामीण अर्थतन्त्रलाई बुझ्न र विकास गर्न जरुरी देखिन्छ। अहिलेको अवस्थामा हामीले ग्रामीण अर्थतन्त्रलाई मुख्यतया तीन क्षेत्रमा आधारित चाहिँ वर्गीकरण गरेका छौँ। एउटा छ कृषिमा आधारित अर्थतन्त्र, अर्को चाहिँ गैर कृषिमा आधारित अर्थतन्त्र र विप्रेषणमा आधारित अर्थतन्त्र। नेपाल एक विकासशील देश हो जुन चाहिँ कृषिमा आधारित अर्थतन्त्र छ र नेपालका प्राय मानिसहरू चाहिँ अहिले कृषिमा आधारित रहेका छन् र यसमा चाहिँ मुख्य पेसा भनेको मानिसहरूको कृषि छ। अहिलेको अधिकांश मानिसहरू चाहिँ प्राय कृषिमा आधारित छन्, जसले गर्दाखेरि चाहिँ मुख्य अर्थतन्त्रको रूपमा चाहिँ कृषिलाई लिन सकिन्छ अहिलेको अवस्थामा। अर्को भनेको छ गैर कृषिमा आधारित। यस अर्थतन्त्रमा चाहिँ मानिसहरू चाहिँ स्थानीय स्तरमा सञ्चालन भएका र कम लागतमा गर्न सकिने उद्योगहरूमा संलग्न छन् र ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहयोगबाट सञ्चालन हुन्छन्। यो चाहिँ गैर कृषिमा आधारित अर्थतन्त्र भन्नाले यसमा चाहिँ विभिन्न किसिमका उद्योगहरू सानादेखि मझौला ठुला, साना मझौला ठुला उद्योगहरू सञ्चालनमा रहेका हुन्छन्, जसले चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहयोग मागेर चाहिँ सञ्चालनमा रहेका हुन्छन्। यो चाहिँ अर्थतन्त्रको दोस्रो आधार भयो। अर्को चाहिँ एउटा चाहिँ विप्रेषण छ, जुन चाहिँ हाम्रो रेमिट्यान्स भनिन्छ। अहिलेको युगमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ धेरै मानिसहरू चाहिँ प्राय मानिसहरू विदेशिनु परेको अवस्था छ, जुन चाहिँ रोजगारीको अभावले चाहिँ विदेशतिर पलायन भइरहेका छन्, जसले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो श्रम बेचेर विदेशी मुद्रा चाहिँ नेपालमा चाहिँ पठाइराखेका छन्, जुन चाहिँ विप्रेषण हो, जसले चाहिँ नेपालको धेरै जसो अर्थतन्त्रलाई चाहिँ वृद्धि गरेको छ। आधारित नेपालको अर्थतन्त्र चाहिँ विप्रेषणमा चाहिँ आधारित रहेको पाइन्छ। त्यस्तै अर्को छ यसमा ग्रामीण अर्थतन्त्रका विशेषताहरू चाहिँ अब हामी यहाँ व्याख्या गरौँ। ग्रामीण अर्थतन्त्रको बारेमा विशेषताहरू चाहिँ निम्नानुसार रहेका छन्, जसमा चाहिँ एउटा पहिलो छ गाउँ एक ग्रामीण आर्थिक निकाय हो। ग्रामीण अर्थतन्त्रको मुख्य विशेषता भनेको चाहिँ गाउँ भयो, सहर नभएर ग्रामीण क्षेत्र हो। ग्रामीण क्षेत्र चाहिँ एउटा गाउँको रूपमा विकसित भइरहेको छ, जुन चाहिँ कृषिमा आधारित हुन्छ। अर्को छ कृषि तथा गैर कृषि क्षेत्रका लागि उपयुक्त उद्योग तथा सेवा क्षेत्र ग्रामीण गाउँघर। ग्रामीण गाउँघर भन्नाले चाहिँ हाम्रो चाहिँ कृषि र गैर कृषिमा आधारित हुन्छ मुख्यतया, जसमा चाहिँ विभिन्न किसिमका साना मझौला उद्योगहरू सञ्चालन हुन्छन्, स्थानीय स्तरका स्रोत साधनहरू परिचालन गरिएको हुन्छ, जुनमा चाहिँ विभिन्न किसिमका नगदे बाली, खाद्य बाली तिनीहरू चाहिँ उत्पादन गर्ने गरिन्छ। अर्को रहेको छ न्यून आर्थिक वृद्धि तथा विकास र परिवर्तनको चाहना। अर्को ग्रामीण अर्थतन्त्रको विशेषता भनेको चाहिँ न्यून आर्थिक वृद्धि, जहाँ चाहिँ कृषि क्षेत्रमा भएको हुन्छ, मानिसहरू प्राय गरिबीको रेखामुनि रहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ आर्थिक स्थिति चाहिँ विकास हुन सक्दैन र उनीहरूको चाहिँ विकास गर्ने चाहिँ प्रयत्न गरिराखेका हुन्छन्। अर्को रहेको छ गरिबी तथा बेरोजगारीको अवस्था। अहिले चाहिँ ग्रामीण क्षेत्रमा प्राय गरी गरिबी र बेरोजगारीको सङ्ख्याहरू चाहिँ दिनानुदिन बढ्दै गइरहेको छ, जहाँ चाहिँ दैनिक आवश्यकताकाहरू शिक्षा स्वास्थ्य पनि पाइरहेको अवस्था छैन। अब रोजगारी मानिसहरूसँग छैन भने गरिबी चाहिँ स्वतः बढ्ने नै हुन्छ। अव्यवस्थित उत्पादनका साधनको परिचालन र उपलब्धता। ग्रामीण क्षेत्रमा चाहिँ आधुनिक प्रकृतिको चाहिँ उत्पादनका साधनहरू चाहिँ प्रयोग गर्न सकिँदैन, त्यहाँ चाहिँ उपलब्धता हुँदैन, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उत्पादन चाहिँ बढाउन सक्दैनौँ, जसले गर्दा गरिबी र बेरोजगारी बढ्छ र त्यही गरिबी बेरोजगारीले चाहिँ ग्रामीण अर्थतन्त्रको चाहिँ प्रभाव पार्दछ। दक्ष श्रम शक्तिको अभाव र गाउँमा हुने श्रम शक्तिको बसाइ सराईको जोखिम। अहिलेको ग्रामीण अर्थतन्त्रको एउटा मुख्य विशेषता भनेको चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको अभाव र जुन चाहिँ दक्ष जनशक्ति गाउँमा हुन्छ त्यो पनि आफ्नो रोजगारीको लागि चाहिँ बसाइसराई सहरी क्षेत्रमा चाहिँ बसाइसराई गर्ने गर्दछ। अर्को चाहिँ गाउँले जीवनशैली र कमजोर भौतिक पूर्वाधारको अवस्था। यो पनि ग्रामीण अर्थतन्त्रको मुख्य विशेषता हो, जसमा चाहिँ हामीले चाहिँ गाउँले जीवनशैली चाहिँ अपनाइराखेका हुन्छौँ, जसमा चाहिँ हाम्रो स्रोत साधनहरू चाहिँ कम हुन्छ, युज हुन्छ र कमजोर भौतिक पूर्वाधार। यसमा चाहिँ हाम्रा जुन पूर्वाधारहरू छन् त्यो चाहिँ अव्यवस्थित हुन्छ जुन चाहिँ भौतिक रूपमा चाहिँ पूर्ण भएको हुँदैन। अर्को छ ग्रामीण आयमा आधारित अर्थतन्त्र, जुन चाहिँ ग्रामीण क्षेत्रमा जुन आम्दानी हुन्छ त्यही आम्दानीको आधारमा चाहिँ अर्थतन्त्र टिकेको हुन्छ, जसमा चाहिँ रोजगारीको अवसरहरू हुँदैनन्, न्यून प्रति व्यक्ति आय न्यून रहेको हुन्छ, त्यही अर्थतन्त्रमा चाहिँ आधारित हुन्छ। अर्को चाहिँ ऐचो पैँचोमा आधारित दैनिक व्यवहार। ऐचो पैँचोमा आधारित दैनिक व्यवहार भन्नाले चाहिँ अब यसको अर्थतन्त्रमा चाहिँ ऐचो पैँचो आधारित हुन्छ, जसमा चाहिँ मैले कसैलाई चामल दिएँ भने त्यहाँबाट चाहिँ गहुँ ऐचो पैँचो गर्ने, आफूलाई चाहिएको सामान उसलाई चाहिएको सामान आफूले दिने र आफूलाई चाहिएको सामान अर्कोबाट माग्ने, त्यो चाहिँ ग्रामीण अर्थतन्त्रको चाहिँ विशेषता रहेको छ। अब ग्रामीण अर्थतन्त्रलाई सुधार गर्ने उपायहरू, अब यसलाई चाहिँ कसरी हामीले समाधान गर्न सक्छौँ त्यो अर्थतन्त्रलाई चाहिँ कृषिमा आधुनिक प्रविधिसँग जोड्दै कृषि आधुनिकीकरण गर्नुपर्छ। चाहिँ हामीले कृषिमा चाहिँ आधुनिक प्रविधिहरूको प्रयोग गर्नु पर्यो सुरुमा, र त्यसलाई चाहिँ आधुनिकीकरणको रूपमा चाहिँ प्रयोग गरी अगाडि बढ्नु पर्यो। शिक्षा स्वरोजगार उन्मुख हुनुपर्दछ र शिक्षालाई श्रमसँग जोड्न सक्नुपर्छ। जुन चाहिँ हामीले शिक्षा लिइराखेका छौँ त्यो शिक्षालाई चाहिँ हामीले रोजगार उन्मुख बनाउनु पर्यो। स्वरोजगार चाहिँ त्यो शिक्षा लिएर चाहिँ मान्छे रोजगार स्वरोजगार बन्नु पर्यो क्या। अर्को छ ग्रामीण बस्तीमा व्यावसायिक सिपमूलक तालिम तथा सिकाइ कार्यक्रम सञ्चालन गर्नुपर्छ। अब जुन चाहिँ ग्रामीण बस्तीमा चाहिँ बसोबास गरिरहेका मानिसहरू छन् उहाँहरूलाई चाहिँ विभिन्न किसिमका व्यावसायिक सिपमूलक तालिमहरू चाहिँ उहाँलाई सञ्चालन गर्न सकेमा ग्रामीण अर्थतन्त्रलाई चाहिँ सुधार गर्न सकिन्छ। अर्को छ स्थानीय श्रम शक्तिलाई गाउँमै परिचालन गर्न सक्नुपर्छ। जुन चाहिँ स्थानीय स्तरमा भएका श्रमहरू छन्, दक्ष जनशक्तिहरू छ, उनीहरूलाई चाहिँ त्यही स्थानीय स्तरमा चाहिँ स्वरोजगार भन्ने अवसरहरू प्रदान गर्नुपर्छ। उहाँलाई चाहिँ रोजगारीको सिर्जना गर्नुपर्दछ, जसले गर्दा चाहिँ स्थानीय श्रम शक्तिहरू स्थानीय स्तरमा नै परिचालित हुन सक्छन्। अर्को छ सङ्घीय प्रणाली अनुसार ग्रामीण पेसा तथा व्यवसायलाई सुधार। जुन चाहिँ अहिलेको अवस्थामा चाहिँ प्राय मानिसहरू चाहिँ परम्परागत पेसाहरू अप्नाइराखेका छन्, परम्परागत व्यवसायहरूलाई चाहिँ आत्मसात गरिराखेका छन्। त्यो पेसालाई चाहिँ अहिलेको आधुनिक युगसँग चाहिँ परिमार्जन गर्ने सकियो भने चाहिँ ग्रामीण अर्थतन्त्रलाई केही सुधारहरू गर्न सकिन्छ। यस्तै आजको यो टपिक सकिएको छ। यस्तै भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। हाम्रो यस च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइबहरू गर्दै गर्नुहोला र तपाईहरूलाई अन्य कुनै विषयसँग सम्बन्धित भिडियोहरू चाहिएमा हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईलाई त्यो सम्बन्धित भिडियोहरू चाहिँ छिट्टै ल्याउनेछौँ। धन्यवाद।